Hey everyone, welcome to my channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। म पनि एकदम गुड छु भन्दै आजको मेरो न्यू भिडियोको सुरुवात भइसकेको छ साथीहरू। आफ्टर लङ टाइम मैले चाहिँ धेरै समयपछि भिडियो बनाउँदैछु। हामी चाहिँ आज जाँदैछौँ खोलामा घाँस काट्न। अनि घाँस काट्न चाहिँ बहिनी, म अनि अर्को एउटा बहिनी भएर तिनजना भएर जाने प्लानिङमा छ। अनि नानी पनि पछि लगाइरहेको छ। नानी त स्कुल बिदा भएपछि त हाम्रो त पुच्छरै हो के, पुच्छरै जता गए पनि तुलुन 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 लिएर हिँड्नुपर्छ साथीहरू। अनि आजभोलि चाहिँ जङ्गलमा घाँस सबै पात झर्ने बेला हो नि त, जङ्गलमा घाँस काट्न पाइँदैन। त्यही भएर चाहिँ यसो खोलातिर हामी चाहिँ घाँस खोज्न जाऊँ भनेर सोचिरहेको छौँ। हेरौँ कस्तो हुन्छ, घाँस पाइन्छ कि पाइँदैन थाहा छैन। अस्ति नै चाहिँ एकचोटि अलि माथि गएर चाहिँ हामीले एक बोरा घाँस लिएर आएको थियौँ। अहिले पनि जान आँटिरहेको छौँ, कस्तो हुन्छ थाहा छैन। हेरौँ है त। यता हेर्नु न, पात त सबै सुकेर यस्तो परेर पुरै झरिसक्यो कि सालको बोटको। अनि अरू सबै त्यस्तै भइरह कि देख्न सक्नुहुन्छ। अनि साथीहरू, मेरो उसमा चाहिँ के हुन्छ भने मोबाइलमा चाहिँ दिउँसोमा भिडियो बनाउँदा कस्तो सेतो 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 आउँछ कि, अनि त्यही भएर मलाई चाहिँ अलिक झ्याउ लाग्छ कि, त्यही भएर म आजभोलि लास्टै अल्छी भएको छु भिडियो बनाउन। त्यही माथि भिडियो बनाएर पोस्ट गरेर भ्युज आउँदैन, त्यही माथि भिडियो पनि राम्रो आउँदैन। अल्छी त एक नम्बर भएको छु। म अल्छी भएको होइन, भ्युजले गर्दा म अल्छी हुन बाध्य भएको हो भनेर। भ्युज ल्याउन के चाहिँ गर्नु है, जे गर्दा नि केही उँभो नलाउने भयो। त्यही भएर चाहिँ म एकदम अल्छी भएँ साथीहरू, अल्छी हुन म बाध्य भएँ। त्यही पनि म पछि हट्नेवाला छैन। यो पुच्छर आरै छोडी हेर त कपडा छ्याछ्या के लाएको
धारामा राखिदिएको अनि फेरि उठेर आयो।
पात झऱ्यो, ए पात अरे पैसा झऱ्यो, पैसा पैसा। यता हेर्नु न, पुरै बर्खा लागेर मान्छे। धानमा कति राम्रो धान भइसक्यो यहाँ त, सुरुमै रोपेर रहेछ। यिनीहरू हेर, यिनीहरू यो नानी त हाम्रो जहाँ जाँदा नि पछि लाग्ने भइसक्यो। यसलाई हामीसँगै रमाइलो होला कि, त्यही भएर। कस्तो रमाइलो देखिएको बाई। आजभोलिको मौसमहरू मलाई अलि रमाइलो लाग्छ कि किन किन आजभोलिको रमाइलो लाग्छ। अनि फेरि भोलि पर्सि अलि चैत वैशाखतिर त फेरि कस्तो उजाड उजाड लाग्दो हुन्छ। मेरो पारा हेर न, मेरो पारा। पहिला पहिला हामी यता भैँसी चराउन कति आउँथ्यौँ, आजभोलि त छोडिदियौँ चराउन। यो फुल देखाम भनेको त नदेखिँदो रहेछ। यहाँ हेर्नु न, धानबारीमा कस्तो राम्रोसँग झरेर पुरै। कस्तो मजाले झरेको।
हामी केटीकेटी हुँदा त यस्तो सिमलको फुल दिदी, हामी केटीकेटी हुँदा त सिमलको फुल बढाउन कहाँ कहाँ पुग्थ्यौँ त, आजकलको केटीकेटीलाई त सिमलको फुल।
यो चाहिँ हाम्रो पिकनिक स्पोट है साथीहरू। यहाँ पिकनिक खाने ठाउँ छ हौ यो, के भन्छ हौ त्यसलाई, पिकनिक खाने ठाउँ हो। अनि यो चाहिँ माछा पालेको ठाउँ हो कि, तर यहाँ माछा छैन अहिले, सबै चोरे अरे, त्यही भएर माछा छैन।
त्यो मैले हेरिरहेको थिएँ नि मोबाइल, फोटो मोबाइल।
यिनीहरू आफ्नै पारा आउँछन्। झर्न नसकेको अवस्था नानीको। ओए के गरेको हो त्यस्तो? ए यस्तो राक्षस।
त्यसो गर्ने हो, लडाइदिन्छु कि क्या म त झन्। के गरिदिन्छु? हाम फालिदिन्छु उफ्रेर।
छ्या, न्युरो टिप्न ल। हामी चाहिँ बिरकतिर जङ्गल जङ्गल डुल्दैछौँ साथीहरू। बाघ नहेर्ने आउला जस्तो छ है यता त। के हो के हो, बाघ आयो क्या बाघ?
कता बस्नुहुन्छ नि?
यहीँबाट जाने। ऊ नानीलाई त समाउन नि पर्दैन अरे, खाल्टोमा पोस्ला है, खाल्टोमा
आमा, चप्पल ल्याइदिनु न।
चप्पल ल्याइदिनु न ल। आजभोलिको जङ्गल त यस्तो हुने कि पातै पात झरेर राम राम बिजोक हुन्छ कि। पहिला पहिला हामी यहाँ आमा कति न्युरो खोज्न आउँथ्यौँ, यहाँ पनि होइन जो उहाँ माथि यस्तो न्युरो काटेर लग्यो भने गाली गर्थेनन् होला है। जङ्गलमा घाँस काट्ने बेला यस्तो न्युरो कच्चु खोज्न आउँथ्यौँ, कच्चु खोज्न आउँथ्यौँ क्या हामी यता। यहीँ हो क्या हो खोज्न आउने?
उता माथि हो।
होइन, उहाँ माथि हो, उहाँ माथि हो, यहीँ माथि होइन। जाम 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 जाम। यहाँबाट यो जङ्गल जङ्गल औ माथि पनि जान्छौँ हामी जलको खोज्न। पोहोर चाहिँ गएनौँ, यो वर्ष पनि जान्नौँ होला सायद। पहिला चाहिँ गएको थियौँ दुई तिनचोटि त, आमामा कतिचोटि गयौँ। कहाँबाट बाटो छ उतै नै। यो घाँस अरूको जङ्गलको नत्र हामीले यहाँ घाँस काट्नु पाइन्थ्यो नि, यहाँ घाँस काट्नु पाइन्थ्यो, अरूको जङ्गल भएर पाइँदैन। कस्तो डर लाग्दो ठाउँ छ है यता त, मलाई डर लाग्छ यतातिर।
यो हाम्रै जङ्गल हो, हाम्रै जङ्गल हो के? लाउँछ है।
ल साथीहरू, हामी चाहिँ यहीँनिर यस्तो घाँस काट्न आएको, यस्तो यस्तो घाँस काट्न आएको। ऊ यतातिर अलि छ रहेछ, यतातिर चाहिँ छैन, यतापट्टि साइडमा नि हेर्न पर्छ। अस्ति नै हामीले उहाँ माथिबाट देखेको थियौँ कि उहाँ माथिबाट हामी अस्ति त्यहाँबाट पनि उता माथि गएको के। अनि मलाई थाहा छ साथीहरू, यस्तो यो जङ्गलको यो यस्तो कुना कुना हुन्छ नि हो, यस्तोमा बाघ लुकेर बस्यो
किन डर नलागेको के?
किन डर लाग्ने हो र?
होला जस्तो फिल हुन्छ होइन।
यतो त कति राम्रो
अनि त्यसपछि फेरि यस्तो
लाउने हो।
जङ्गलको मतलब के यस्तो ढुङ्गाहरू, मतलब
राख,
दिदी दिदी
यस्तो खोलाहरू यस्तो छेउ छेउमा कतै फेरि के भन्छ अरे मातेको मान्छेहरू बसेर किडन्याप गरे भने जस्तो लाउँछ।
ब्युटिफुल लाग्यो कान्छी, ब्युटिफुल कान्छी, ब्युटिफुल लाग्यो।
अनि लास्टै डर लाग्छ,
म पहिल्यैदेखि ब्युटिफुल छु नि त। अनि
लास्टै डर लाग्छ कि त्यही भएर आजभोलि जङ्गलतिर यस्तो जान नि लास्टै डर लाउँछ, बिजोग छ।
अनि यसलाई चाहिँ के गर्ने होला? म घर गएर पकाउँछु ल।
ए हेर्नु न कति राम्रो फुल, आम्मामा, सो ब्युटिफुल, सो ब्युटिफुल। ल ओके साथीहरू, हेर्दै गर्नु होला।
दिदी, उता हेर्नु न दिदी, दिदी
हामी चाहिँ अब यो फटाफट घाँस काट्नु पर्ने छ। अस्ति नै उहाँ माथि जाँदा त यस्तो राम्रो थियो यस्तो घाँस, यहाँनिर चाहिँ अलिक ठुल्ठुलो भइसक्यो रहेछ। त्यही पनि यो बटै बटै पुऱ्याएर एक बोरा त पुऱ्याउनु पर्यो।
हेर्न मेरो खाल्टो के
लगी मोबाइल ओए खाल्टोमा सर्प बस्छ है नानी, माथि फेरि अहिले खुट्टामा सर्प बेरेर ल फेरि। यो नानी त थपक्क बस्दै बस्दिने। यहाँ हेर्नु न साथीहरू, यत्रो ठुलो ठुलो ढुङ्गा, ठुलो ढुङ्गामा गएर हे
आलु त जाऊ त, आलु त जाऊ न दिदी।
गरेर भिडियो बनाउनु पर्ला जस्तो छ।
खाल्टोभित्र बस्ला नि।
भयो।
मामुलाई पस्नु परेन। एक भ्यास लाउनु भइसक्यो।
नानी खुट्टा भाँचिन्छ के, किन हो र नमानेको भनेको। आइया बाबा थकै लाग्यो, यति घाँस काटेर थकै लाग्यो मलाई।
यति घाँस काट न।
आहा शीतल आयो शीतल
आहा, तिमीलाई चाहिँ शीतल आउँछ, हामीलाई चाहिँ शीतल आउँदैन।
भयो। ल साथीहरू, फाइनल्ली बोरा पनि भरिसक्यो, यहाँ देख्न सक्नुहुन्छ।
तलाई भारी भारी भारी।
एक बोरा घाँस मैले काटेँ, अनि बहिनीले चाहिँ यहाँ एक मुठा, अनि यिनीहरूको चाहिँ छुट्टै रमाइलो छ, नानीलाई झन् छुट्टै रमाइलो छ कि यता र उता दौडेको दौडे दौडेको दौडे गर्दा गर्दा। अनि घाम पनि लाग्छ साथीहरू, गर्मी भयो थोरै, अनि शीतल पनि लागिरह। अहिले चाहिँ बस्दा चाहिँ अब चाहिँ घर जानुपर्छ साथीहरू। पानी छैन यता, अब खोलाको पानी खानुहुन्न, घर गएर खाने हो पानी। जाम हिँड।
कसले आउनु पर्छ?
नाउ भन्दा चाहिँ उफ्री उफ्री आइयो। अब कसरी बोक्छ तिमीले घाँस? टाउकोमा बोक्छ कि सरले बोक्छ? सरले बोक न,
सल्देऊ।
आफूले चाहिँ बान्ने अरे, मैले चाहिँ
तिमीले बोरामा बोक्ने हो नि त, अनि मेरो यहाँ बोरी छ नि त, अनि यस्तो बोरामा सल बान्न लौरो दियो अनि दिन्छु म सल कति राम्रो छ।
ल म चाहिँ अब घर जान्छौँ साथीहरू। ओके, घर पुगेपछि भेटौँला। Bye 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 bye.
आजै भेटौँला भन्नु न।
आजै भेटौँला। बाट हिँडेर हिँड्छु भनेको मान्छेलाई यहाँ घाँसमाथि यसरी बोक्नुपर्छ। गाह्रो छ नि हामीलाई, गाह्रो छ। आफ्नो आमालाई फेरि कहिल्यै पछ्याउने होइन, जहिले हामीलाई मात्रै हो। यहाँ के मेसिनले रोपेछन् कि धान, तर कस्तो अर्कै मरेको जस्तो हुँदो रहेछ। औ कान्छी घाँस छिर्न लागिसक्यो।
झार्नु अब नानी। खै झार्नु।
यहाँबाट माथि रोड, जङ्गल जाने।
आमा।
साथीहरू हामी चाहिँ घाँस काटेर घर आएर नुहाइ धुवाइ गरेर हर्कपुर गएर चाहिँ हामीले रिङ लाइट बनाएर पनि लिएर आइसकेँ। मैले भिडियो इन गर्छु भन्दा भन्दै भन्दा भन्दै अलिकति ढिलो नै भयो, राति नै भयो, त्यही भएर चाहिँ अहिले भिडियो इन गर्दैछु। सबैजनालाई बाई बाई, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। अनि हामीले चाहिँ एउटा धमाकेदार च्यालेन्ज भिडियो लिएर आउँदैछौँ दिदी बहिनी भएर। अहिले ट्रेन्डिङमा भएको च्यालेन्ज हेरौँ कस्तो ट्रेन्ड त गइसक्यो, त्यही पनि हामी ट्रेन्ड गइसके भएपछि भए पनि हामी चाहिँ अलिकति ट्रेन्ड फलो गर्न लाग्दैछौँ।
ट्रेन गइसक्यो।
हजुरहरूले माया गरिदिनुहुन्छ आशा छ। त्यही हो साथीहरू, त्यो भिडियो चाहिँ छिट्टै आउँछ। के भन्छ अरे, वेट गर्नु होला सबैजनाले। एन्ड बाई बाई, सबैजनाले माया गरिदिनु होला। बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।
बाई भनौँला र भिडियो एकचोटि हेरौँ।
Bye bye.